नमस्ते, म लामा गुरु ज्ञानदोर्जे बसन्त कुमार गुरुङ। म अहिले भगवान बुद्धको सानो परिचय दिन गइरहेको छु, किनभने हाम्रो यस एक हप्ते बौद्ध स्थलहरूको सम्पूर्ण भ्रमण हाम्रो पुरा भएको छ र सम्पूर्ण दर्शन पनि पुरा भएको छ। यसै विषयमा अलिकति भए पनि म बुद्धको विषयवस्तुमा अलिकता परिचय गर्न गइरहेको छु। आजभन्दा 2600 वर्ष पहिला कपिलवस्तुका राजा शुद्धोधन राजाका श्रीमती अथवा महारानी मायादेवीको कोखबाट जन्म लिनुभएको हो र उहाँको राजदरबार कपिलवस्तुको तिलौराकोटबाट महामायादेवीलाई गर्भ प्रसुति हुने अवस्था भएको हुनाले उहाँ माइत जाने इच्छा राखेको हुनाले उहाँलाई देवदह माइत महामायादेवीको माइत जाने क्रममा राजा शुद्धोधनले महामायादेवीलाई प्रस्थान गराउनु भयो। सबै परिचारिका, सबै लालस्कर सुरक्षासहित माइत पठाउँदा बिचमा लुम्बिनी वन पर्यो र उहाँ बगानमा उहाँलाई घुम्ने इच्छा लाग्यो र रथलाई त्यहीँ राखेर अथवा पाल्कीलाई त्यहीँ राखेर महामाया देवी बगानभित्र प्रस्थान गर्नुभयो र घुम्ने क्रममा केही क्षण पश्चात उहाँलाई प्रसुतिले च्यापेको हुनाले एक सालको खुट्टामुनि उहाँ खराब हुनुभयो र परिचारिकाहरूलाई थाहा भएर उहाँले फेरि परिचारिकालाई चारैतिर कपडाले बार दिनुभयो र भगवान बुद्ध भगवान भएको हुनाले दायाँ कोखबाट उहाँको जन्म भयो र त्यसै लुम्बिनी वनमा जन्मन साथ इन्द्र, ब्रह्मा सबैले उहाँलाई चाहिने फुल वृष्टि गरी उहाँलाई स्वागत गर्नुभएको थियो र भगवानले पनि सिंहनाद गर्नुभयो कि सात पाइला हिँडेर सिंहनाद गर्नुभएको छ कि विश्वमा अथवा मभन्दा श्रेष्ठ कोही छ कि भनेर हेर्दा कुनै कोणमा नपाएको हुनाले अहिलेको बोधिसिद्ध प्राप्त गर्ने व्यक्ति म नै रहेछु भन्ने हुनाले उहाँले सिंहनाद गर्नुभयो र फेरि बच्चाकै रूप धारण गर्नुभएको हामीहरूले उहाँको स्टोरीमा पढेका छौँ। तत्पश्चात विभिन्न कालखण्डमा गुरुहरूले उहाँलाई साधु हुन्छ अथवा चक्रवर्ती राजा हुन्छ भन्नेमा उहाँलाई चाहिँ नि भनिराखेको हुनाले साधु भएर गएमा उहाँ महात्मा बुद्ध हुनुहुनेछ, सिद्धि प्राप्त हुनेछ अथवा राजा भए संसारकै चक्रवर्ती राजा हुनेछ भन्ने महापुरुषहरूको अथवा ज्योतिषीहरूको भनाइलाई उद्धृत गर्दै अन्तत बुद्ध बोधि नै प्राप्त गर्ने भएको हुनाले उहाँलाई वैराग्य उत्पादन भएर 29 वर्षको उमेरमा उहाँले तिलौराकोटको दरबार त्याग गरेर यस भारतवर्षमा आई उहाँले प्रव्रज्या लिनुभयो र उहाँले प्रव्रज्या लिए पश्चात विभिन्न गुरुहरूसित उहाँले सिक्दै जानुभयो। विषय चाहिँ यस दुःखबाट कसरी मुक्त हुने अथवा दुःख छ, दुःखको कारण छ र दुःखको निवारण हुन्छ र दुःख निवारण हुने मार्ग पनि छ भन्ने चार आर्य सत्यलाई लिएर उहाँले विभिन्न गुरुहरूसँग सिक्दै जाँदा पनि उहाँलाई यसबाट मुक्ति नहुन सकेको हुनाले अन्तत 6 वर्षको कठोर तपस्या पश्चात उहाँले बोधगयामा आएर उहाँले बोधि प्राप्त गर्नुभयो। तत्पश्चात यहाँदेखि लिएर संसारको गान्धार हुँदै विभिन्न देशहरूमा उहाँले आफ्नो चार आर्य सत्य र शील समाधि प्रज्ञा जुन विषय छ र यसबाट मुक्त प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ भन्ने विषयलाई लिएर उहाँले उपदेश दिएर हिँड्नुभयो र अन्तमा आएर 29 वर्षको अन्तरालमा शाली उहाँ आएर गिर्दुकुट हुँदै वैशालीमा आएर उहाँले आफ्नो सारीपुत्र र आनन्दलाई उहाँले के भन्नुभएको थियो भने मेरो अब 80 वर्षको उमेर भयो, अब म परिनिर्वाण हुने बेला भएको हुनाले अब मेरो अन्त्य हुन्छ त्यसकारण मलाई कुशीनगर लानुहोस् भनेको हुनाले सबै उहाँहरू कुशीनगर आएर यस कुशीनगरमा अहिले जहाँ मैले बोलिरहेको छु यसै क्षेत्रमा उहाँको विशाल परिनिर्वाणको मूर्ति पनि छ यस स्तूपभित्र। र उहाँको यहाँ प्राण त्याग भए पनि अथवा यहाँले प्राण यहाँ भए गए पनि अथवा परिनिर्वाण भए पनि योभन्दा पहिला हामी तल छ यसै क्षेत्रमै उहाँको दाह संस्कार गरिएको छ। र उहाँको अन्तिम दाह संस्कार गर्ने बेलामा सारीपुत्र आनन्दले आगो बालेर उहाँको शरीरलाई अन्त्येष्टि आगो लगाउँदाखेरि आगो नै नजलेको हुनाले फेरि यो किन यस्तो भयो भन्दाखेरि एक उहाँको अन्तिम शिष्य हुनुहुन्थ्यो काश्यप मुनि, रिद्धि सिद्धि प्राप्त गरेका, उनी टाढाबाट आएर आउँदै बित्तिकै उहाँ आएर आगो बाल्दै बित्तिकै बोलेको र तत्कालै अन्तिम के अरे भगवान् बुद्धको अन्तिम संस्कारपछि काश्यप मुनि तत्कालै भिक्षु भएर बुद्ध धर्मको अथवा बुद्धको शासनलाई उहाँले सम्हाल्नु भएको थियो। साथै यहाँनिर जुन हामी अहिले यहाँ जहाँनिर छौँ, यहाँनिर हामी छौँ, यहाँनिर उहाँको प्राण गए पनि हामी योभन्दा पहिला हामी उहाँको जहाँनिर दाह संस्कार गरिएको थियो त्यहाँको अस्थि धातुको लागि यहाँको 8वटा देशका राजाहरूले लडाइँ गरेका थिए। मैले बढी काम गरेको, मैले बढी सम्मान गरेको, यो मैले पाउनुपर्छ भन्दा चाहिँ नि अब त्यो झगडा हुने जस्तो देखेर फेरि उहाँ काश्यप मुनिले नै फेरि उहाँलाई 8 भागमा विभाजन गरेर अस्तु राखिएको यो ठाउँ हो। र 8वटा देश लगायतका अस्तु अरू राजाहरूलाई नपुगेकोमा उहाँको खरानी भए पनि लगेर उहाँहरूले विभिन्न देशमा स्टुपा, चैत्य अथवा यस्तो भनौँ न गुम्बाहरू, मठ मन्दिरहरू बनाएको हामीले देख्यौँ। र यस्तै भग्नावशेषहरूको अवलोकन गर्दै र दर्शन गर्दै र आज हामी यस कुशीनगरको अन्तिम पाठमा आएर हामीहरू पनि अब विसर्जनतिर लागेका छौँ। र यसै आज हामी अन्तिम उहाँको दर्शन गरेर बिदा भएका छौँ। र सबै सम्पूर्ण सत्वहरूको प्राणीहरूको हित होस्, रक्षा होस्, सुरक्षा होस्, सबै सत्व प्राणीहरू राम्ररी बाँच्न पाउन्। यो हाम्रो जुन यति दिन एक हप्तासम्म हामीले पूजापाठ, दर्शन र अवलोकन गरेको पुण्यले सम्पूर्ण प्राणीहरूलाई हित होस्। धन्यवाद।